ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जेहि पर कृपा करहि जन जानी, कव्यो रजिन रचावै भानी। मोरी सुधारी सो शवमाती, जासु कृपा नै कृपा गति। ओम हराय नमः। ओम परमात्मने नमः। कृष्णचन्द्र भगवान की जय हो। राधा रमण भगवान की जय हो। भागवत भगवान की जय हो। परात्पर पर अखिलेश्वर ब्रह्माण्ड नायक उनै हरिका अमोघ लीलाहरू समाहित भएको श्रीमद् भागवत महापुराण अन्तर्गत चर्चा परिचर्चा कथा सत्सङ्ग गर्ने क्रममा आज पनि हामीहरू पञ्चम स्कन्धको चतुर्विंशोध्याय यानि कि पञ्चम स्कन्धको 24औं अध्याय लिएर उपस्थित भइसकेका छौँ। विगत केही दिनदेखि हामीहरू विभिन्न यो ब्रह्माण्डका विभिन्न अंशहरूको चिन्तन परिचिन्तन चर्चा परिचर्चा आदि गर्ने क्रममा अगाडि बढिरहेका छौँ भने आजको अध्यायमा परेको छ जुन भगवानका सृष्टिहरूमा गरिएको लोकहरू, जुन अतल वितल आदि लोकहरू छन् तिनका लोकहरूको वर्णन छ भने राहु आदि ग्रहका स्थितिहरू जुन बाँकी रहेका ग्रहहरू छन् तिनका स्थितिहरू पनि बताइएको छ। जस्तो सूर्य चन्द्र बृहस्पति आदि गरेका ग्रहहरूको अगाडिका अध्यायहरूमा वर्णन व्यवस्था गरिसकिएको छ। कहाँ कहाँ यो ग्रहहरू छन्, कति कति योजन विस्तार छन्, यिनीहरूको मण्डल कस्तो छ, यिनीहरूलाई कसलाई कसलाई परिक्रमा गर्छ, संसारको सबैको मियो बनेर को रहेको छ, यो सबै कुराहरूको ग्रहको सबै ग्रह तारा नक्षत्र साराको स्वामी को रहेको छ र कसलाई परिक्रमा गर्छन् साराले भन्ने कुरा हामीले अगाडिका अध्यायमा चर्चा परिचर्चा गरिसकेका छौँ। त्यसलाई नभए पुनः दोहोऱ्याएर पनि हेर्नुपर्ने हुन्छ, भएन भने दोहोऱ्याएर हेर्नुहोला, नभए फेरि पनि हामी औपचारिक अनौपचारिक रूपमा छलफल गरौँला। अब 24औं अध्यायमा के छ त भन्दा अब ती बाँकी रहेका ग्रह र ती अतल आदि अतल सुतल वितल तलका लोकहरूको बारेमा वर्णन छ। जाउँ। शुक उवाच, श्री शुकदेव स्वामी भन्नुहुन्छ, अधस्तात् सवितुर्योजना युते, हे राजन परीक्षित, केही विद्वानहरू सूर्यभन्दा 10,000 योजन तल राहु चाहिँ नक्षत्र जस्तै गरेर नक्षत्र चाहिँ गरेर घुमिरहन्छन् भन्छन् र सिमिकाको छोरो त्यो राहु स्वयं असुराधम असुरहरूमा पनि अधम भएको हुनाले देवत्व र अमरत्वका लागि योग्य नभएर भगवान नारायणको कृपाले उसले देवत्व र यो जुन अमरत्व पनि प्राप्त भएन, देवत्व पनि भएन, ऊ त्यस्तै अमृतको उसको एउटा कथा छ, त्यो ऊ नभएको हुनाले उसले चाहिँ ग्रहत्व प्राप्त गर्यो, न देवत्व हुन सक्यो न अमरत्व हुन सक्यो, त्यसैले ग्रहत्व प्राप्त गर्यो उसले। यसको जन्म र कर्मका सम्बन्धमा षष्ठ स्कन्धमा चाहिँ र षष्ठ स्कन्ध र अष्टम स्कन्धमा चाहिँ पछाडि वर्णनहरू राहुको बारेमा आउँछ, यसको पछाडि बताइन्छ भनेर भनियो। के अरे उपरिष्टात भनेको माथि भनेको पछाडि बताइन्छ, षष्ठ स्कन्ध अष्टम स्कन्धमा तिर आउँछ यो चर्चा। अत्यन्त तातो सूर्यमण्डल 10,000 योजन दायाँ बायाँ फैलिएको छ। सूर्यको बारेमा भन्ने छ अझै सूर्यको मण्डल चाहिँ 10,000 योजन फैलिएको छ। त्यस्तै चन्द्रमाको चाहिँ मण्डल 12,000 योजन फैलिएको छ भने राहुको विस्तार 13,000 योजन छ। अमृतपानको समयमा देवताहरूको बिचमा पर्दा जुन सूर्य र चन्द्रमाले चाहिँ भेद खोलिदिएका कारण, कुरा लगाइदिएका कारण, अथवा भगवानलाई चाहिँ भनिदिएर यसले चाहिँ अमृत खायो, यो अमृत खान नहुने मान्छेले खायो भनिदिएर चाहिँ भनाएका कारण भगवानले चाहिँ उसको चाहिँ सुदर्शन चक्रद्वारा उ गरिदिनु भएको कथा पछाडि आउँछ भने त्यही रिसका कारणले उसले चाहिँ चन्द्रमा र सूर्यप्रति रिस गरेर के गर्छ, औँसी र पूर्णिमामा क्रमशः उसले चाहिँ सूर्य र चन्द्रमालाई आक्रमण गर्ने काम गर्दछ। त्यसै कारण राहुद्वारा चाहिँ सूर्य र चन्द्र ग्रसित छन् भन्न सकिन्छ। यो भगवानको यो उसको विषयमा समुद्र मथन भएको थियो। समुद्र मथन भएपछि अमृत बाँड्ने आदि कार्य क्रियाकलापहरू भएका थिए। ती क्रियाकलाप भइसकेपछि त्यो अमृत बाँड्ने क्रममा चाहिँ भगवान्ले विष्णु मोहिनी अवतार रूप धारण गरेर दानवहरूलाई एकतिर देवताहरूलाई एकतिर गरेर चाहिँ अमृत बाँडिरहनु भएको थियो। कता कता यो उसलाई चाहिँ अलिकति त्यो शङ्का लागेछ कि यिनीहरू दानव र दैत्य यो फरक फरक गरेर विष्णुले बाँड्दाखेरि केही न केही गडबड छ भन्ने लागेछ र यो राहु चाहिँ गएर सूर्य र चन्द्रको बिचमा गएर बस्यो, सूर्य र चन्द्रको छेउ उसमा गएर। अब जब सूर्य र चन्द्रमालाई अमृत दिँदै दिँदै देवताको लाइन हो भनेर मोहिनी अवतार अमृत बाँड्दै जानुभएको थियो, राहुको हातमा परेको स्वाट्टै पिरिहालेछ। सूर्य र चन्द्रमाले यसो इसारा गरेर भगवान् यो त दैत्यतिरबाट आएको भनेर यसो इसारा गरिदिएको, भगवान्ले थाहा पाइहाल्नुभयो, तुरुन्तै सुदर्शन चक्र च्याट्टै छोडिदिनु भएको। सुदर्शन चक्र छोडिदिनु बित्तिकै उसको शिर र उसको शरीर चाहिँ के भयो, अलग भयो। त्यसैले कसै कसैले केही पनि भन्नुभएको पाइन्छ, कतै कतै शास्त्रहरूमा त्यस्तो पनि पाइन्छ कि राहु टाउको चाहिँ राहु हो, गेड चाहिँ केतु हो भन्ने पनि पाइन्छ है। त्यस्तै अन्तर्गत अब त्यो सूर्य र चन्द्रमाले चाहिँ भगवान्लाई कुरा लगाइदिएको कारण उसले चाहिँ हेपिरहन्छ, उनीहरूलाई चाहिँ आक्रमण गरिरहन्छ। अनि जब भगवान्को सुदर्शन चक्र देख्छ अनि भागिहाल्छ, त्यस्तो हो, त्यो प्रकारको रहेको छ। यो चाहिँ कथा पछाडि पनि आउँछ। राहुको आक्रमणबाट सूर्य र चन्द्रमालाई बचाउन भगवान्ले आफ्नो सुदर्शन चक्रलाई चाहिँ नियुक्त गर्नुभएको छ। निरन्तर घुमिरहने सुदर्शन चक्रको चाहिँ असह्य तेजका कारण डराएर त्यो राहु सूर्य र चन्द्रको नजिकै आउन खोज्छ, तर सुदर्शन चक्र देख्ने बित्तिकै डराएर भागिहाल्छ। यसरी चाहिँ यो सूर्य र चन्द्रमाको नजिक त्यसरी मिलेको बेलामा सबै क्रमहरू जुन मैले हिजो पनि भनेको थिएँ तपाईँहरूलाई, एउटै सूर्य, पृथ्वी, चन्द्र, राहु घुम्ने कक्षामा घुम्ने क्रममा एकअर्काको जब प्रकाशलाई एकअर्काले छेकिन थाल्छन् अनि ग्रहण लाग्छ। हो, त्यही ग्रहणको कुरा चाहिँ यहाँ बताइएको छ यो तेस्रो श्लोकमा। त्यो राहु चन्द्रमाको अगाडि राहु परेर चाहिँ सूर्यको प्रकाश छेक्दाखेरि त्यसलाई ग्रहण आदि भन्ने गरिन्छ भनेर चाहिँ यहाँ बताइएको छ। तर यो अलिकति ग्रहणसँग चाहिँ सूर्य र चन्द्रमा, पृथ्वी, राहु आदिको चाहिँ विकल्पको रूपमाहरू आएका छन्, शास्त्रहरूले त्यसरी बताउँछ। राहुदेखि 10,000 योजन तल सिद्ध, चारण, विद्याधरहरूको चाहिँ निवास स्थान छ। त्यति नै परिणाम भएको, कति परिणाम भन्दा 10,000 योजन विस्तार भएको छ राहुको यो लोकदेखि तल, सिद्धहरूको लोकदेखि तल जहाँसम्म वायु चाहिँ पुग्छ त्यहाँ जहाँसम्म बादल देखिन्छ त्यस ठाउँमा चाहिँ अन्तरिक्ष लोक भनिन्छ। त्यति ठाउँलाई चाहिँ यस लोकमा चाहिँ यक्ष, राक्षस, पिशाच, प्रेत र भूतगणहरू पनि विहार गर्दछन्। अन्तरिक्ष लोकदेखि 100 योजन तल पृथ्वीको लोक रहेको छ, जहाँसम्म हाँस, गिद्ध, बाज, गरुड आदि पन्छीहरू उड्न सक्छन् त्यहाँसम्म पृथ्वी लोकको सीमा भनिएको छ। पृथ्वीको लोकको सीमा त्यति छ। पृथ्वीदेखि तल के छ त भन्दा अतल, वितल, सुतल, तलातल, महातल, रसातल र पाताल नाम गरेका 7वटा लोकहरू छन्। एउटादेखि अर्को चाहिँ के छ, 10,000 योजन दूरीमा चाहिँ छ। भनेको अतलदेखि वितल 10,000 योजन टाढा, वितलदेखि सुतल 10,000 योजन टाढा, होइन, सुतलदेखि तलातल 10,000, त्यसै गरी एकअर्कासँग चाहिँ 10,000 योजनको दूरीमा रहेका छन् र प्रत्येकको लम्बाइ चौडाइ पनि 10-10 हजार योजन चाहिँ लामो छन्। अतल 10,000 योजन विस्तार भयो, फैलिएको छ लम्बाइ चौडा, वितल पनि त्यत्रै छ। भनेको सबै लोकहरू बराबर किसिमका छन्, देख्दा उस्तै देखिने त्यस्तो किसिमको छ। स्वर्गभन्दा पनि उत्तम यी पाताल आदि लोकहरूको चाहिँ विषय, ऐश्वर्य, आनन्द, प्रभाव, धन सम्पत्तिले चाहिँ परिपूर्ण छन् र त्यहाँका सम्पूर्ण वैभव, त्यो के भन्छ, वैभव पूर्ण भवन, उद्यान, उद्यान भनेको बगैँचा, क्रीडास्थल, खेल्ने रमण गर्ने ठाउँहरू, इन्द्र आदि देवताहरूले पनि बाधा पुर्याउन नसक्ने दैत्य, दानव, नाग तीहरूको चाहिँ बन्धुहरू सहित उनीहरू चाहिँ आफ्नो गृहस्थ आश्रममा चाहिँ अति प्रसन्न भएर त्यहाँ विहार गर्दछन्। को को बस्छन् भन्दा दैत्य, दानव, नाग आदि गरेका लोक त्यहाँ चाहिँ बस्छन् र उनीहरूको घर हो त्यो, उनीहरूको वासस्थान हो। हे राजन परीक्षित, ती अतल, वितल आदि लोकहरू चाहिँ जुन छ यो मायावी मया दानवले बनाएका अत्यन्त सुन्दर अनेक नगरहरू त्यहाँ चाहिँ झलमलाइरहेका छन्। अत्यन्त प्रसन्न देखिनेवाला, अत्यन्त मनोहर देखिनेवाला भवनहरू, नगरहरू, त्यो स्थानहरू मया दानवले बनाएका छन्। यो मया दानव भनेका चाहिँ को हुन् भन्दा त्यति बेलाका इन्जिनियर हुन्, त्यति बेलाका विश्वकर्मा हुन्, अत्यन्तै धेरै प्रखर इन्जिनियर हुन्। शिवजीले पार्वतीको लागि घर बनाउने बेलामा पनि मया दानवलाई नै लगाउनु भएको भनेको त्यति बेला चाहिँ टप, एकदमै टप इन्जिनियर चाहिँ उनीहरू छन्। प्राय यिनले बनाएको घरको चर्चा परिचर्चा सबैतिर, सबै पुराणहरूमा भेटिन्छ, धेरैतिर। यहाँका भवन, पर्खाल, सहर, भवनद्वार, मन्दिर, आँगन, यज्ञशालाहरू एकदम अमूल्य मणिहरूले बनेका छन्। यो लोकका चाहिँ अधिपतिहरू, भव्य बगैँचाहरू, विभिन्न प्रकारका नाग, असुर, देवता, परेवा, सुगा, मैना आदि चरा दम्पतिहरू सहित एकदम मनोहक भएर बसेका छन्। उनीहरू चाहिँ एकदमै यो चाहिँ सुन र मणिले चाहिँ चम्किएको हुँदा यो चाहिँ के छ, भूमि नै यसो बल चकी जस्तो, आफै पो बलिरहेछ कि सुन मणिहरूले चाहिँ चम्किएको त्यस्तो नगर बनाइदिने, त्यति डेन्जर खालका हुन् है। त्यस्तो उद्यान रहेको छ। यहाँका सुन्दर बगैँचाहरूको देवलोकका बगैँचाहरूलाई पनि मात दिनेवाला छन्। देव आदि, इन्द्र आदि, स्वर्ग आदिलाई पनि माथ दिनेवाला बगैँचाहरू छन्। बगैँचाहरूकामा चाहिँ लहराहरूले सुशोभित अत्यन्त सुन्दर वृक्षहरू छन्। ती वृक्षहरूका हाँगा राम्रा राम्रा फुलका झुप्पाहरू, कोमल पालुवाहरू होइन, मस्त फुलेका फुलहरू, रङ्गी बिरङ्गी फुलहरू, चराचुरुङ्गी, त्यसै गरी चाहिँ तिरबिर तिरबिर गर्ने नदीहरूमा चाहिँ माछाले छलबल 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 गर्ने, पानीहरू छङछङ छङछङ बस्ने, पोखरीका पानीहरू अत्यन्तै शोभा, अत्यन्तै सफा होइन, त्यस्तो देखिने, एकदम चन्द्र कमलहरू फुल्ने, अरू कमलहरू फुल्ने होइन। के अब यहाँ विभिन्न कमलहरूका नाम छन् यहाँ, कमल, कुमुद, कुवलय, कल्हार, नीलकमल, रक्तकमल, सयपत्री कमल आदि गरेका विभिन्न जात जातका कमलहरू यहाँ फुल्दछन्। ती कमलहरूको चाहिँ बासनाले चाहिँ त्यो क्षेत्र नै के बनाउँछ, अत्यन्तै एकदम त्यो के भन्छ बासनादार बनाउँछ, अत्यन्तै सुगन्धित बनाउँछ। र साथसाथै त्यहाँ चाहिँ चराहरूको त्यो चिरबिर चिरबिर कोइलीको आवाज, विभिन्न कोइलीहरूको आवाज होइन, चराहरूको आवाजले गर्दाखेरि त्यो ठाउँ चाहिँ अत्यन्तै के छ, मनमोहक, अत्यन्तै मधुर, अत्यन्तै आनन्ददायी रहेको छ। ती अतल आदि लोकको चाहिँ अन्धकारलाई नै यहाँ बस्ने ठुला ठुला नागहरूको शिरमा रहेको मणिले चाहिँ प्रकाशित गर्छ। भनेको ती लोकहरूमा चाहिँ त्यस्ता ती नागका मणिहरू चाहिँ त्यति झलझलाकार भएर बसेका हुन्छन्, नगरलाई नै उज्याला बनाइदिन्छन्। त्यस्तो यी अतल आदि लोकहरूका निवासीहरूले चाहिँ दिव्य औषधि, रस, रसायन, अन्न, पान, स्नान आदिको सेवन गर्ने हुनाले यिनीहरूलाई चाहिँ मानसिक तथा शारीरिक कुनै पनि रोगहरू चाहिँ त्यति धेरै देखिँदैन। उनीहरूको चाहिँ शरीरमा छाला चाउरी पर्ने, कपाल फुल्ने, झर्ने, बुढो हुने, शरीरको चाहिँ तेज हराउने, शरीर गनाउने, पसिना आउने, थकाइ लाग्ने, अल्छी लाग्ने, आयु र शरीरको चाहिँ अवस्था फेरिने आदि कुनै पनि समस्या त्यो लोकहरूमा हुँदैन। यति भाग्यमानी चाहिँ यी अतल आदि लोकमा चाहिँ बस्ने प्राणीहरूको मृत्यु भगवानको चाहिँ तेजस्वी सुदर्शन चक्रदेखि बाहेक अरू कुनै पनि साधनबाट हुन सक्दैन। सुदर्शन चक्रले मात्रै त्यहाँका मानिसहरूलाई प्राणान्त गर्न सक्दछ। सुदर्शन चक्रको प्रवेश हुने बित्तिकै त्यहाँको चाहिँ डरलाग्दो दैत्यवासीहरू चाहिँ डराउन थाल्छन् र उनीहरूको गर्व पनि तुइन्छ। उनीहरू चाहिँ अब के भन्छन्, उनीहरू डराउन थाल्छन्, उनीहरूको कति डरले प्राण छोड्छन्, कति के के गर्छन्, त्यस्तो अवस्था सुदर्शन चक्रदेखि चाहिँ उनीहरू अत्यन्तै डराउँछन्। यस अतल लोक आदि अतल लोकमा चाहिँ बल नाम गरेको मय दानवको छोरो बस्दछ। यस मय दानवले चाहिँ 96 प्रकारका मायाको सृष्टि गरेको छ। अहिले पनि कोही कोही मायावी पुरुषले 96 प्रकारका मायाहरूमध्ये कुनै कुनै मायाहरू जान्दछन्। अहिलेका मान्छेहरू पनि कतिपय अवस्थामा त्यस्ता मायाका जालहरू देखाउँछन्। एकपटक हाई गर्न लाग्दा मय दानवका मुखबाट स्वैरिणी नाम गरेको आफू समान वर्ण हुने अर्को कुनै पुरुषसँग रमण गर्ने स्त्री होइन, अनि अर्को कामिनी जोसँग पनि रमण गर्ने स्त्री, अनि अर्को पुंश्चली अत्यन्त चञ्चल स्वभाव भएकी, यी गरेका तीनवटा स्त्रीहरू प्रकट भए मय दानवका मुखबाट। यिनीहरूले चाहिँ यस लोकमा रहने पुरुषहरूलाई चाहिँ हाटक नाम गरेको रस पिलाएर सम्भोगका लागि अत्यन्तै सामर्थ्यशाली बनाएर आफ्नो चाहिँ प्रेमपूर्ण हाउभाउ, मुस्कान, आलिङ्गन आदिद्वारा अब ती काम वासनाका भनौँ प्रेमका प्रतीकहरू, बाणहरू प्रयोग गरेर उनीहरूले चाहिँ आफ्नो इच्छा अनुसार रति क्रीडामा चाहिँ रमण गर्दा चाहिँ त्यो हाटक रसलाई चाहिँ पिएपछि चाहिँ के हुन्छ, मदान्ध हुन्छन् र अत्यन्तै काम भावहरू त्यति नै बल्छ। 10,000 हात्तीको जस्तो बल आउँदछ। ती पुरुषहरू चाहिँ म नै सिद्ध पुरुष हुँ, म नै सर्वेसर्वा हुँ भन्ने चाहिँ लाग्दो रहेछ। भने चाहिँ हाटक नाम गरेको त्यस्तो औषधि चाहिँ पहिले बनेको रहेछ, जडीबुटी पहिले नै बनेको रहेछ, जसले शरीरको बललाई पनि त्यसरी बढाइदिँदो रहेछ, आफ्नो शक्तिलाई पनि बढाइदिँदो रहेछ, आफ्नो वीर्य तेजलाई पनि बढाइदिँदो रहेछ, होइन, सबै कुरा बढाइदिँदो रहेछ। यसले मात पनि गराउँदो रहेछ, उन्माद पनि गराउँदो रहेछ। त्यस्तो खालको औषधि ऊ जमानामै पहिले पनि बनेको रहेछ भनेर यहाँबाट प्रुफ हुन्छ। अतल लोकभन्दा तल रहेको वितल लोकमा हाटकेश्वरमा भगवान जुन शङ्कर ब्रह्माको सृष्टिको निरन्तरताको लागि भवानी र आफ्ना पार्षदहरूसहित बिहार गर्दै हिँड्नुहुन्छ भगवान शङ्कर। भवानी शङ्करको चाहिँ शक्तिद्वारा हाटकी नाम गरेकी पवित्र नदी त्यहाँ बग्दछिन्। वायुले प्रेरित भएर अग्निले र नदीको जल उत्साहपूर्वक पिउँदैछिन्। ती अग्निले थुकेर बनेको जुन हाटक नामक सुनलाई हाटक भनेको सुनको नाम है, अमरकोशमा हाटक भनेर पनि प्रयोग गरिएको छ सुनलाई जनाउनलाई। ती दैत्यराजहरू ती आफ्ना स्त्रीहरूका साथ त्यो सुनको गरगहनाहरू बनाएर लगाउँछन्। त्यस्तो हाटक वन। वितल लोकभन्दा तल सुतल लोक छ, जसमा चाहिँ महायशस्वी पवित्र कीर्ति भएका विरोचनका छोरा राजा बलि बस्दछन् सुतल लोकमा। यो बलिको कथा पछाडि पनि आउँछ। इन्द्रको कल्याण गर्न अदितिको गर्भबाट वामन रूप लिनुभएका भगवान सँग चाहिँ तीन पाउ राज्य आदिको कुराहरू, बलिले सुम्पेका कुराहरू, आफ्नो जिउ धनै समेत सुम्पेका कुरा, त्यस पछाडि ल बलि तिमीले चाहिँ सारा सर्वस्व कसैले दिन नसकेको दान गर्यौ र तिमीलाई चाहिँ म सुतल लोक दिन्छु भनेर भगवानले दिनुभएको कुराहरू कथा बलि राजाको प्रसङ्गमा पछाडि आउने नै छ। त्यसमा हामी विशेष चर्चा गर्नेछौँ। यहाँ विशेष सूचीको जस्तो टाउको मात्रै आएको छ। त्यहाँ चाहिँ वामन भगवान पनि बलिका साथमा त्यहाँ द्वारपाल भएर समेत रहनुभएको कुराहरू त्यहाँ आएको छ। राजा बलिले साक्षात् भगवानलाई चाहिँ श्रद्धापूर्वक भूमिदान गरेको फल प्राप्तिको लागि चाहिँ उनले सुतल लोक पाएका थिए र उनको जस्तो ऐश्वर्य, उनको जस्तो कीर्ति, उनको जस्तो कसैको पनि फैलिएको थिएन। भगवानलाई स्वयं उनले द्वारपालको रूपमा स्थापन गर्न सफल भएका थिए। बलि त्यस्ता महापुरुष हुन् जो चाहिँ दानव कुलमा जन्मिएर पनि, दैत्य कुलमा जन्मिएर पनि अत्यन्तै त्यस्ता पराक्रमी हुनुहुन्थ्यो। को बलि। कुनै पनि उदात्त कर्म, कठोर साधना र तपस्याको फल भनेको मोक्ष नै हो। तपस्या आदिबाट चाहिँ सम्पूर्ण फल प्राप्ति हुन्छ र अनित्य जुन यो जुन अनित्य नित्य नरहेको जुन शरीर आदिको भनौँ एक दिन चाहिँ त्यसको नाश हुन्छ होइन, नित्य वस्तु चाहिँ परमात्मासँग गएर मिल्दछ। त्यो मोक्षको फल पाउनु नै सबैभन्दा ठुलो कुरो हो। बलिले साक्षात् भगवान नारायणलाई प्रसन्न गरेर त्यो मोक्षको फल पनि त्याग दिने तरिकाको ऐश्वर्य प्राप्त गर्नुभएको थियो। मोक्षलाई पनि तुच्छ बनाइदिने खालको ऐश्वर्य प्राप्त गर्नुभएको थियो। भगवानको परम पद प्राप्त गर्नुभएको थियो। मुमुक्षुले चाहिँ ठुलो योग साधनाद्वारा कष्टपूर्वक गर्ने कर्मबन्धनलाई हाच्छ्यौँ गर्दा, लड्दा, चिप्लिँदा, आत्तिएर एकपटक पनि यदि भगवानको नाम उच्चारण गर्ने व्यक्ति उसले चाहिँ सजिलै सम्पूर्ण कष्टहरू पार गर्दछ। कसैले चाहिँ अब तपाईँ हामीले अहिले पनि समाजमा अलि बुढापाकालाई, अलि राम्रो मान्छेलाई, अलि साधु सन्तलाई हेर्नुपर्छ। उहाँहरूले हाच्छ्यौँ गर्दा, ठेस लाग्दा, अल्झिँदा, गल्ती हुँदा भगवानका नामहरू लिने गर्छन्। तर अहिलेका 21औँ शताब्दीका केटाहरू चाहिँ अब त्यो भगवानका नाम लियो भने लाज हुन्छ भन्छन्, अनि सरी भन्छन्। अब के सरी हो थाहा भएन। तर हाम्रो चलन चाहिँ के छ, नारायण, लक्ष्मीनारायण होइन, हरै नमः होइन, ओम, यस्तो आदि शब्दहरू चाहिँ उच्चारण गर्ने चलन प्रचलनहरू पहिल्यैदेखि परापूर्वदेखि छ। र त्यसले के हुन्छ भन्दा शरीरमा रहेका कलमसहरू सजिलै नष्ट हुन्छ भनेर यो 20औं श्लोकले बताइदिएको छ। त्यसैले भगवानका परम भक्त ज्ञानीहरू आफ्नै स्वरूप प्रदान गर्ने सम्पूर्ण प्राणीहरूका आत्मस्वरूप भगवानलाई भक्तिपूर्वक आत्मभावले गरिएको भूमिदानको चाहिँ फल सुतल लोक, ऐश्वर्य लोक मात्रै हुन सक्दैन भनेर भन्दछन्। यदि भगवानले बलिले गरेको सर्वस्व दानको सट्टामा आफैलाई भुलाइदिने अनित्य भोगको सट्टामा चाहिँ ऐश्वर्य दिनुभएको हो भने बलिलाई वास्तवमा त्यो अनुग्रह गर्नुभएको होइन, तर बलिलाई त्यहाँ स्थापना गर्न मात्रै खोज्नु भएको। बलिलाई अनुग्रह त कति बेला गर्नुभयो भने जब भगवान स्वयं बलिको द्वारमा चाहिँ आफू द्वारपाल भएर बस्नुभयो त्यति बेला चाहिँ भगवानले अनुग्रह गर्नुभएको, नत्र भने सारा सर्वस्व सुम्पिने बलिलाई सुतल लोक दिएर कुनै ठुलो कुरा चाहिँ भगवानले गर्नुभएको होइन। सारा संसारै सुम्पिएको थियो बलिले भगवानलाई, आफ्नो प्राणै सुम्पिएको थियो भने त्यो सुतल लोक दिनु कुनै ठुलो कुरा चाहिँ होइन। तर त्यो सुतल लोक दिएर पनि त्यहाँ भगवानले बलिलाई आफ्नो बलिलाई चाहिँ सुरक्षाको लागि आफ्नो स्वरूपै लगेर त्यहाँ स्थापना गरेर सुरक्षा गर्नु चाहिँ त्यो सबैभन्दा ठुलो र महत्त्वपूर्ण कुरा हो। अब के भनिएको छ भन्दा अरू कुनै पनि उपाय नभएर भगवानले जमिन माग्ने बहानाले बलिको चाहिँ तिनै लोकको चाहिँ राज्य खोसी केवल शरीर मात्र बाँकी राख्नु भएको थियो बलिको, त्यस्तो अवस्था भएको थियो। त्यसैले पनि नपुगेर वरुण पासले बाँधेर पर्वतको गुफामा फालिदिनु भएको थियो। त्यस्तो कुरा आएको थियो, बलिले चाहिँ त्यस्तो भन्नुभएको थियो। यो दुःखको कुरा हो। इन्द्र आदि विद्वान भएर पनि आफ्नो स्वार्थ पुरा गर्नका लागि सिपालु रहेछन्। किनभने गुरु बृहस्पति जस्ता सल्लाहकार भएर पनि उनले भगवानलाई माध्यम बनाएर मेरो सारा राज्य सम्पत्ति सारा कुराहरू माग्न पठाए। बलिले भनेको नि सम्पूर्ण ऐश्वर्यभन्दा ठुलो भगवानको चरण कमलको सेवा नगरेर तुच्छ विषय राज्य भोगको माग्नु नै निश्चय नै मूर्खता हो। त्यो भगवानको सेवा गर्न छोडेर केवल केही न काम नको राज्य त्यो जुन नासै हुने कुरा माग्नु त मूर्ख, त्योभन्दा मूर्खता के हो र? मूर्खै हो। केवल एक मन्वन्तर मात्र रहने चाहिँ यी तिनै लोक त के काम यो? यी कुनै महत्त्वपूर्ण वस्तु हुन् यिनीहरू? होइन, यो त त्याज्य वस्तु हुन्। ठिक छ, म दिन्छु। मेरा हजुरबुवाले प्रहलादले भगवान नृसिंहको हातबाट आफ्ना पिताको हिरण्यकश्यपको मृत्यु भएपछि भगवत सेवाकै वर माग्नु भएको थियो। आफ्ना बाउ मर्दा पनि भगवत सेवाको वरदान माग्नु भएको थियो उहाँले। आफ्नो पिताजीलाई को चाहिँ आफ्नै पिताजीलाई आफ्नै पुकारेको भगवान्ले मार्दा पनि हेर्नुहोस् कस्तो अवस्था रहन्छ। तर त्यति बेला पनि के भन्नुभएको थियो? प्रभु हजुरको भक्ति कहिले नटुटोस्, हजुरको चिन्तन कहिले नटुटोस्, हजुरको भक्ति गर्न मन लागिरहेकोस्। भगवान्ले निष्कण्टक राज्य दिन खोज्दा पनि भगवान्देखि टाढा बनाउने खोजेको मलाई, हजुर म हजुरको भक्ति मागिरहेको छु, हजुर मलाई राज्य सुम्पिएर म चाहिँ विषय आसक्तिमा फसोस् भनेर सुम्पिएको महाराज, यो त बच्चालाई खेलाउन दिएर फकाउन खोजेको जस्तो भयो। मलाई चाहिँदैन त्यो कुरा, मलाई केवल दिनुहुन्छ भने हजुरको सेवा मात्रै दिनुहोस् भनेर कसले भन्नुभयो भन्दा मेरा पिताजी प्रहलादले, मेरा चाहिँ हजुरबुवा, पिताजी होइन हजुरबुवा, विरोचनका छोरा बलि, प्रहलादका छोरा विरोचन होइन, यस्ता महापुरुषको चाहिँ अनुसरण गर्ने त्यस्तो वंशमा जन्मिएको म जस्तो रोग द्वेषले चाहिँ भरिएको, भगवानको कृपा नमिलेको पुरुषले कसरी त्यस्तो कर्म गर्न सक्छ? दानी बलि राजाको चरित्र अष्टम स्कन्धमा विस्तारपूर्वक गरिनेछ। राजा बलिको चाहिँ ढोकामा भक्तहरूका अत्यन्त दयालु भगवान स्वयं नारायण चाहिँ गदा लिएर पहरेदार के भनिन्छ, चौकीदार, अब त्यो पाले गेटमा चाहिँ सैनिक भएर चाहिँ बस्नुभएको थियो। यो विषयमा पछाडि कथा पनि आउँदछ, जसमा चाहिँ घमण्डी रावण पुग्दाखेरि आफ्नो चाहिँ पाउको बुढी औँलाले भगवानको प्रहारले नै लाखौँ योजन पर चाहिँ फालिदिनु भएको थियो बलिको राज्यमा पुग्दाखेरि। त्यस्तो पनि भएको थियो। त्यो कथाहरू पछाडि आउँदछ। भगवान्ले त्यस्तो गर्नुभएको कुरा। सुतल लोकभन्दा तल तलातल लोकमा तिनै लोकका मालिक दानवराज मया आफै बस्दछन्। पहिला तिनै लोकको चाहिँ कल्याणका निम्ति भगवान शङ्करले मयाका निम्ति तिनै लोक भस्म गरिदिनु भएको थियो। त्यो जुन कथा मया दानवले बनाएका त्रिपुर दाह गरिदिनु भएको कथा तपाईँहरूले स्वस्थानीमा कतै सुन्नुभएको छ, नभएदेखि पद्मपुराण केदारखण्ड पढ्नुपर्छ होइन। त्यस पछाडि भगवानकै कृपाले उनले यो लोक प्राप्त गरेका थिए। भगवान महादेवद्वारा सधैँ सुरक्षित भइरहन्थे उनी। सुदर्शन चक्रको समेत उनलाई कुनै डर थिएन। मायावीहरूका गुरु ती मयालाई चाहिँ रसातलवासीहरू अत्यन्त आदरपूर्वक श्रद्धापूर्वक आदर गर्दछन्, नमन गर्दछन्। तलातल लोकभन्दा तल महातल लोक, महातल नाम गरेको लोक छ। त्यस लोकका चाहिँ अनेक फणा भएका क्रोध बस नाम गरेका कद्रुका सन्तान सर्पहरूको चाहिँ समूह रहेको छ। त्यो महातल लोकमा कद्रुका सन्तानका रूपमा रहेका ती सर्पहरूको निवास स्थान छ। यिनमा चाहिँ कुहु, तक्षक, कालिय, सुषेण आदि गरेका मुख्य सर्पहरू हुन् र यी सर्पहरू भगवान नारायणका चाहिँ वाहन पक्षीराज गरुडको चाहिँ भयले सधैँ हडबडाइरहन्छन्। तापनि कहिलेकाहीँ विषयको आसक्ति भए आफ्ना स्त्री, पुत्र, मित्र आदिका चाहिँ साथमा चाहिँ विहार गर्दछन्, यिनीहरू रहन्छन्। महातल जुन लोक छ त्योभन्दा तल रसातल नाम गरेको लोक छ। यस रसातलमा निवातकवच नाम गरेका दैत्यहरू, कालेय नाम गरेका दैत्यहरू, पणी नाम गरेका हिरण्यपुरवासीहरू त्यहाँ रहन्छन् र देवताहरूका शत्रु भएका यिनीहरू जन्मैदेखि अत्यन्तै बलिया, साहसी, पराक्रमी र भगवान सुदर्शनको चक्रको बल र घमण्डले एकदम डरले चाहिँ नासी के भन्छ सर्प लुके जस्तो, जसरी सुदर्शन चक्रको डरले सर्प लुक्छ त्यसै गरी भगवान नारायणको उसले लुके जस्तै यिनीहरू पनि लुकेर बस्दछन्। यी दैत्यहरू, माथि बताइएका दैत्यहरू, इन्द्रको चाहिँ सन्देशवाहक, इन्द्रको सन्देश वाहक जो मन्त्र, जुन मन्त्र वर्ण छ, शर्माका इन्द्रको सन्देशवाहिका शर्माका मन्त्र जुन आदिले चाहिँ युक्त सन्देश सुनेर चाहिँ यिनीहरू इन्द्रदेखि सधैँ डराइरहन्छन्। यो प्रसङ्ग चाहिँ एउटा आख्यान छ। इन्द्रको के त्यो के चर्चामा चाहिँ यिनीहरू डराउँछन् भन्दा एकपटक चाहिँ परिणाम गरेको असुरले पृथ्वीलाई चाहिँ रसातलमा लगेर लुकाएको थियो। त्यही इन्द्रले पृथ्वी खोजी गर्नलाई चाहिँ सरमा नाम गरेकी दूती, अब दूत पुरुष भएको भए दूत हुन्थ्यो, यहाँ चाहिँ स्त्रीलाई पठाएको हुनाले दूतीलाई चाहिँ पठाए।
सरमा नाम गरेको उनको नाम थियो। सरमाले पृथ्वीलाई चाहिँ पणीले चाहिँ रसातलमा पुर्याएर चाहिँ लुकाएको कुरा थाहा पाइन्, रसातलमा पुगिन् उनी। त्यसपछि पणी चाहिँ आदि दानवहरूले चाहिँ सरमासँग सन्धि गर्न मन चाहे, तर सरमा सन्धिको पक्षमा थिएनन्। सन्धि गरौँ त हामी भन्दा सरमाले सन्धि गर्न मानिनन्। अनि ती दैत्यहरू चाहिँ सन्धि गर्न चाहेका थिए। अत उनले चाहिँ इन्द्रको स्तुति गर्दै दैत्यहरूलाई चाहिँ कठोर वचनले चाहिँ भनिन्, के भनिन् भन्दा हता इन्द्रेण पणय शयध्वमिति, हे पापीहरू के गर भन्दा तिमीहरू इन्द्रबाट मरेर पृथ्वीमा सुत्नेछौ। इन्द्रबाट चाहिँ मरेर अर्थात् इन्द्रबाट डराएर इन्द्रबाट चाहिँ प्राण त्यागेर चाहिँ पृथ्वीमा सुत्नेछौ भनेर चाहिँ यस्तो सरमाको वचनका कारण पणी आदि असुरहरू सधैँ इन्द्रबाट डराएर त्यो जुन रसातलको लोकमा गएर उनीहरू लुकेर बस्दछन्, इन्द्रदेखि लुकेर डराएर बस्दछन्। त्यही रसातलभन्दा 10,000 योजन तल पाताल लोक छ, जहाँ वासुकी, शङ्ख, कुलिक, महाशङ्ख, धनञ्जय, धृतराष्ट्र, शङ्खचूड, कम्बल, अश्वतर, देवदत्त आदि गरेका ठुला ठुला फणा भएका अत्यन्त क्रोधी नागहरू बस्दछन्। यीमध्ये वासुकी चाहिँ यस लोकका चाहिँ राजा हुन्, त्यस ठाउँका चाहिँ प्रधान नाग हुन्। यी नागराजहरूमध्ये कुनै 7, कुनै देश, कुनै 5, कुनै चाहिँ 10, कुनै 7, कुनै 100, कुनै 1000 शिर भएका छन्। यिनीहरूको चाहिँ सबै नागहरूका कसैको 2, कसैको 5, कुनै 10, कुनै 100 आदि गरेका हजार हजार शिर भएका नागहरू रहन्छन्। तिनै शिरहरूमा चाहिँ रहेको प्रकाशयुक्त जुन मणिले चाहिँ त्यो रसातल चाहिँ के भएको छ, अत्यन्तै प्रज्वलित भएको छ, अत्यन्तै प्रस्फुलित भएको छ, अत्यन्तै उज्यालो भएको छ ती नागहरूका फणामा रहेको मणिका कारण भन्दै यो अतल, वितल, सुतल, तलातल, रसातल, महातल, पातल आदि गरेका 7 लोक वर्णन गरिएको, राहु आदिको स्थितिको बारेमा वर्णन गरिएको र भगवानका विशेष परिचर्चाहरू यहाँ विशेष गुप्त गुप्त कुराहरू रहेको यो अध्याय। इति श्रीमद् भागवत महापुराणे पारमहंस्यां संहितायां पञ्चमस्कन्धे राहुआदि स्थिति बिल स्वर्ग मर्यादादि निरूपणम नाम चतुर्विंशोध्याय 24औं अध्यायमा गरिएको यो सारा भगवत परिचर्चाहरू यथामति यथाबुद्धि पूज्य गुरुवरका चरण कमलमा, भागवत भगवानका चरण कमलमा विश्राम। ओम अस्तु परिपूर्ण श्री कृष्ण अर्पणमस्तु।